केशव अर्यालको नमस्कार। दर्शकवृन्द, सान विशेषमा हामीले एउटा कुनै विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीले विशेष गरी नेसपा नयाँ शक्तिको प्रथम महाधिवेशनको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ र कुराकानीको निम्ति हामीले नेसपा नयाँ शक्तिका नेता, सचिवालय सदस्य एवं सङ्गठन विभागका प्रमुख सोनाम सिङ स्याङतानलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। सोनामजी, यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद।
अब कुराकानी सुरु गरौँ। तपाईँ नेसपा नयाँ शक्तिको सङ्गठन विभागको प्रमुख, नयाँ शक्ति दुब्लाउँदै गयो नि त, के कसरी सङ्गठन गरिरहनु भएको छ र?
यहाँले सोध्नुभयो नयाँ शक्ति दुब्लाउँदै गयो भन्दा पनि हामीले एउटा इतिहासको एउटा युगको नेतृत्व गर्ने एउटा नयाँ विचार, नयाँ एजेन्डा सहितको एउटा नयाँ युगको नेतृत्व गर्ने नयाँ राजनीतिको सुरुवात गरेका हौँ। हामीले वैकल्पिक राजनीति भने पनि, नयाँ शक्ति भने पनि हामीले चाहिँ यो परम्परागत राजनीतिक दलहरूको एउटा श्रृङ्खलामा अर्को एउटा दल बनाउन खोजे होइन, नयाँ दल बनाउन खोजे होइन, कि हामीले वैकल्पिक र अग्रगामी एउटा शक्ति बनाउन खोजे हौँ। त्यो प्रक्रियामा हामी अगाडि बढ्दै जाँदाखेरि हाम्रो बिचमा हाम्रो सुरुवातको चरणमा हाम्रो धेरै राम्रो थियो। विशेष गरी सुरुवातको नयाँ शक्ति निर्माण अभियानको चरण हामी सफल भएका हौँ भन्नुपर्छ। तर जब हामी नयाँ शक्ति पार्टीको निर्माण गरेर घोषणा गरेर अगाडि बढ्दै गयौँ, त्यो बिचमा हाम्रो केही स्टेपहरू मिस्टेक भएकै हो। मूलत राजनीतिक पार्टी भनेको पनि जसरी हाम्रो मान्छेको पनि जीवनमा आधारभूत अङ्गहरू हुन्छ, मान्छेको पनि अब ज्ञानेन्द्रियहरू जस्तै त्यो कुनै पनि अङ्ग मान्छेको कमजोर भयो भने मान्छेको जीवन नै कमजोर हुन्छ। त्यस्तै पार्टीमा पनि आधारभूत अङ्गहरू सबैको सन्तुलन मिलेन भने पार्टी कमजोर हुन्छ। त्यसैले हामीले जसरी अग्रगामी एउटा वैकल्पिक शक्ति भनेर हामी अगाडि बढ्यौँ, वैचारिक सबभन्दा पहिलो अङ्ग, महत्त्वपूर्ण अङ्ग भनेको विचार नै हो, विचार राजनीति नै हो। त्यसपछि दोस्रो राजनीतिक एजेन्डा हो, त्यसपछि सङ्गठन हो, नेतृत्व हो, नीति कार्यक्रम हो। यो पाँचवटा आधारभूत अङ्गहरू मिलेर एउटा पार्टी स्वस्थ र एउटा शक्तिशाली बन्छ। त्यसरी हेर्दा हामीले वैचारिक हिसाबले, राजनीतिक हिसाबले, सङ्गठनात्मक के अरे हामी चाहिँ राजनीतिक एजेन्डाको हिसाबले हामी अहिलेको विद्यमान चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा मात्रै नभनौँ, विद्यमान चाहिँ समग्र चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामी त्यसमा सक्षम छौँ भन्ने हाम्रो दाबी छ। तर हामीले त्यो बिचमा वैचारिक हिसाबले, राजनीतिक एजेन्डाको हिसाबले र बाँकी चाहिँ सङ्गठनको हिसाबले हामीले जसरी त्यसलाई सन्तुलन मिलाउनु पर्थ्यो, केही सङ्गठनात्मक स्टेपहरू बिग्रियो, जसले गर्दाखेरि यो बिचमा अलिकति नयाँ शक्ति पार्टी अलिकति अब कमजोर भएको जस्तो, अलिकति हराएको जस्तो, रुमलिएको जस्तो भएकै हो। त्यसले गर्दाखेरि अलि तपाईँले भन्नुभएको जस्तै अलि दुब्ला त्यहाँनिर हो, तर त्यसलाई हामीले अहिले करेक्सन गरिसकेका छौँ। अब हामी फेरि अगाडि बढ्छौँ।
अब नयाँ शक्ति पार्टी भन्नु हो, तर अहिलेसम्म पनि नेसपा नयाँ शक्ति भनेर आम जनताले चिन्दैनन्। अहिले पनि कतिपय ठाउँमा त यहाँले नै चिनाउनु पर्छ होला बाबुराम भट्टराईको पार्टी के भनेर। जस्तो काङ्ग्रेसलाई त देवाको पार्टी भनेर चिनाउनु पर्दैन, माओवादीलाई प्रचण्ड पार्टी भनेर चिनाउनु। अहिलेसम्म पनि 8 वर्षसम्म यहाँहरूले पार्टी चलाउँदा नि बाबुराम भट्टराईको पार्टी भनेर चिनाउनु पर्ने अवस्था भने त अलि सोचे जस्तो भएन नि यहाँहरूले जे सोच्नुभएको थियो होइन त।
स्वाभाविक रूपमा हाम्रो पार्टीलाई नयाँ शक्ति पार्टी अथवा चाहिँ एउटा चाहिँ वैकल्पिक शक्ति भन्दा पनि बढी चाहिँ अहिले पनि डाक्टर बाबुराम भट्टराईको पार्टी। किनभने डाक्टर बाबुराम भट्टराईको व्यक्तित्व चाहिँ किन अगाडि आयो भन्दाखेरि नेपालको राजनीतिमा अहिलेको विद्यमान समकालीन राजनीतिमा, नेपालमा मात्रै होइन अहिलेको विद्यमान समकालीन राजनीतिमा बाबुराम भट्टराई भनेको एउटा त्यस्तो चाहिँ युगको प्रतिनिधित्व गर्ने त्यस्तो एउटा चाहिँ राजनीतिक वैचारिक व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ तपाईँ हामी सबैलाई थाहा छ, विशेष गरी माओवादी 10 वर्ष जनयुद्धमा पनि सङ्गठनात्मक लिडरको रूपमा प्रचण्डजी भए पनि त्यसको आइडियोलोजी चाहिँ, त्यसको वैचारिक राजनीतिक र त्यसको रणनीतिक राजनीतिको चाहिँ निर्माणकर्ता चाहिँ डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो। तर उहाँ फर्स्ट म्यान हुनु भएन, त्यसले गर्दाखेरि माओवादीमा बढी अरूको नाम आयो। तर अहिले पनि उहाँले चाहिँ मैले अघि पनि भने डाक्टर बाबुराम भट्टराईकै पार्टीमा हामी किन छौँ त निरन्तर भन्दाखेरि चाहिँ बाबुराम भट्टराईको व्यक्तित्वको कारणले मात्रै होइन, उहाँको व्यक्तिगत सम्बन्धको कारणले मात्रै होइन, उहाँले बोकेको विचार, उहाँले अहिले उठाउँदै आइराख्नु भएको एजेन्डाहरू चाहिँ अहिलेको युगको नेतृत्व गर्ने होइन, युगको नेतृत्व गर्न चाहिँ एक ढङ्गको चाहिँ एउटा युगको प्रतिनिधित्व गर्ने चाहिँ विचार एजेन्डा उहाँसँग छ।
हजुर
त्यसले गर्दाखेरि डाक्टर बाबुराम भट्टराईको पार्टी भनेर मान्छेले बढी चिन्ने कारण एउटा त्यो पनि हो।
हजुर
त्यसले गर्दा म के भन्न चाहन्छु भने तर सधैँभरि अब बाबुरामको भट्टराईको पार्टी भन्ने स्थिति रहँदैन, मतलब बाबुराम भट्टराई पनि त्यो पार्टीमा छ, तर चाहिँ मुख्य चाहिँ अब नेसपा नयाँ शक्ति हो होइन, अथवा नयाँ शक्ति पार्टी हो भन्ने हुन्छ र त्यसको नेतृत्व कसले गरेको छ भन्दाखेरि डाक्टर बाबुराम भट्टराईले गर्नुभएको छ भन्ने कुरासँग जोडिन्छ।
हजुर हजुर हजुर
तपाईँले भन्नुभएको जस्तै त्यसरी समग्रतामा तपाईँले भन्नु ठिकै हो कि अब नेसपा चाहिँ नचिन्ने, नयाँ शक्ति चाहिँ नचिन्ने, बाबुरामको पार्टी भनेर चिन्ने भनेर तपाईँले जो भनिराख्नु भएको छ यो बिचमा त्यस्तै भयो। एउटा त्यसको मैले अघि पनि धेरै चाहिँ केही कुरा गरेर व्याख्या धेरै हुन्छ, समग्रमा त्यसको चाहिँ अलिक विशिष्ट खालको क्षमता भएको हुनाले पनि त्यो कुरा जोडिएको छ। र सँगसँगै हामीले सङ्गठनात्मक हिसाबले मैले अघि भने जस्तै राजनीतिक वैचारिक र सङ्गठनको बिचमा एउटा सन्तुलन मिलाउन नसक्दा अलिक बढी त्यो कुरा त्यो पहिचान भएको छ। त्यसलाई हामी बिस्तारै त्यसलाई चाहिँ सबै कुरालाई सन्तुलन मिलाउँछौँ।
यहाँले हाम्रो अब विचार र एजेन्डामा हामी अब्बल छौँ भनेर भन्नुभयो, तर त्यो विचार र एजेन्डा लागू गर्न पनि सरकारको नेतृत्वमा त पुग्नुपर्छ। अब कहिले यहाँहरूको पार्टी अहिले सङ्घीय संसदमा एकजना पनि सांसद हुनुहुन्न, कहिले राष्ट्रिय पार्टी बन्ने, त्यहाँ कहिले बहुमत आउने, अनि त्यसपछि डाक्टर बाबुराम भट्टराई कहिले प्राइम मिनिस्टर बन्ने, र त्यो विचार र एजेन्डा कहिले लागू गर्ने त मान्छेहरूलाई त अहिले चाहिएको छ सबै कुरा, होइन? कहिलेसम्म यहाँहरूको त्यो एजेन्डा स्थापित भएर यहाँहरू एक नम्बरको पार्टी बनेर यो देशमा आफ्नो एजेन्डा लागू गर्ने कहिले आउला अवस्था?
एकदम तपाईँले भन्नुभएको जस्तै अब घटनाक्रमलाई हेर्दा हिजोदेखि हामीले अब जुन एउटा वैकल्पिक नेपालको एउटा नेपालमा मात्रै होइन सिङ्गो मानव समाजमा एउटा वैकल्पिक राजनीति एउटा नयाँ युगको प्रतिनिधित्व गर्ने एउटा विचार राजनीति एजेन्डाको चाहिँ जरुरी छ भनेर हामीले एउटा श्रृङ्खलामा एउटा चाहिँ वैकल्पिक राजनीति अभियानमा हामी अगाडि बढिराखेका छौँ, निर्माणको प्रक्रियामा छौँ। र आजसम्मको घटनाक्रमलाई हेर्दा तपाईँले भन्नुभएको जस्तै त्यो लाग्न सक्छ, स्वाभाविक कुरा हो, किनकि अब भौतिक परिवेशले चेतनाको निर्धारण गर्छ भने जस्तो घटनाक्रमले नै मान्छेको ध्यानहरू चाहिँ मान्छेको विचार निर्माण हुने हो, मान्छेको सोचको निर्माण गर्ने हो।
हजुर हजुर
तर फरक के छ भन्नुहुन्छ भने तपाईँ हामीले के बुझ्नुपर्छ भने हिजो र आजको डिफ्रेन्सहरू के के हुन्, फरक के के हो त्यो पनि हामीले बुझ्नुपर्छ।
हजुर
हिजो नेपालको मात्रै नभएर विश्वमै पनि र विशेष गरी नेपालमा हिजो व्यापक रूपमा तल चाहिँ अब पार्टीको चाहिँ अब स्थानीय लेभलमा स्थानीय तहबाट अब तल जमिनबाट अथवा जगबाट बलियो पार्टी बनेर बिस्तारै माथि सर्ने र केन्द्र बलियो हुन्थ्यो।
हजुर हजुर
तर आज त्यसको ठिक अलिकति नयाँ कुरो के भएको छ भने अब तल धेरै बलियो नभए पनि टावरमा एकचोटि नयाँ कुराबाट कुनै एउटा विशिष्ट व्यक्तित्व विशिष्ट नेतृत्वले विशिष्ट कुरो ल्याएर माथि एउटा चाहिँ राष्ट्रिय राजनीतिमा उदाएपछि फेरि त्यसको प्रभाव चाहिँ बिस्तारै तल झर्दै जगसम्म पुग्ने एउटा त्यस्तो खालको पनि पछिल्लो राजनीतिक घटनाक्रमले हामी देखिराखेका छौँ।
हजुर
त्यो भनेको समाजको विकासक्रमले निर्धारण गरेको मानवको एउटा चाहिँ चेतनाको कुरा हो, मनोविज्ञानको कुरा हो।
हजुर हजुर
त्यसले गर्दाखेरि मलाई के लाग्छ भने मैले अघि पनि भने बिचमा हाम्रो केही स्टेप बिग्रिया हुनाले स्वाभाविक रूपमा यो चाहिँ प्रश्नहरू मान्छेमा छ, मान्छेको दिल दिमागमा। तर मलाई के विश्वास छ भने हामीले फेरि पनि त्यो बाटोलाई करेक्सन गऱ्यौँ, फेरि हाम्रो पहिचानलाई हामीले फेरि सही ढङ्गले हामी ट्र्याकमा चाहिँ अगाडि बढाइराखेका छौँ। हामीले साँच्चै अब मिस्टेक नगरिकन अगाडि बढ्ने हो भने हामी चाहिँ फेरि एक दुई वर्षकै बिचमा फेरि यो देशको ठुलो राष्ट्रिय राजनीतिमा हामीले चाहिँ एउटा बलियो एउटा दावेदारको रूपमा एउटा सशक्त ढङ्गले भोलि देशलाई एउटा चाहिँ नेतृत्व गर्ने ठाउँमा हामी पुग्न सक्छौँ।
हजुर।
र तपाईँले भन्नुभएको कुराहरू डाक्टर बाबुराम भट्टराई नै हुनुहुन्छ या अरू हुनुहुन्छ, तर हाम्रो पार्टीको तर्फबाट एउटा अग्रगामी एउटा राजनीतिक चाहिँ एउटा शक्तिको तर्फबाट यो देशमा सरकारमा सहभागी हुन्छौँ र त्यसपछि हामीले बोकेको विचार र एजेन्डाहरूलाई फेरि पनि हामीले जनताको बिचमा लान सक्छौँ र देशलाई एउटा समृद्धिको बाटोमा हामी लान सक्छौँ भन्ने विश्वास छ।
अब यहाँहरू वैकल्पिक नयाँ तरिकाले जाने, पुराना पार्टीहरूले गर्न सकेनन् भन्नु हो, तर व्यवहारमा के देखियो भने पहिला उपेन्द्र यादवसँग मिलेर जसपा बनाउँदा होस् वा पछिल्लो समय फुटिसकेपछिको नेसपा होस्, यहाँहरू एकजना सांसद भयो भने मन्त्री त छोड्नु भएन, अनि भन्ने चाहिँ पुरानाले गरेनन्। चुनावमा जाँदा नि कहिले काङ्ग्रेससँग मिलेर जाने, कहिले कम्युनिस्टसँग मिलेर जाने, आफ्नै खुट्टामा आफ्नै तरिकाले चुनाव पनि नलड्ने, चुनाव जितिसकेपछि एक दुईजना सांसद जित्नु भयो भने फेरि मन्त्रीमा पनि सामेल भइहाल्ने। त्यो भइसकेपछि त भन्ने वैकल्पिक गर्ने चाहिँ ओइ अरूले जे गर्छन् त्यही गरे जस्तो देखियो। यसको समीक्षा गर्नु अवश्य छैन।
निश्चित रूपमा तपाईँले जे कुरा उठाउनुभयो, हामी पछिल्लो चरणमा हामीले विशेष गरी 2072 सालबाट नयाँ शक्ति निर्माणको लागि अभियान सञ्चालन गऱ्यौँ।
हजुर हजुर
72 साल मङ्सिरबाट त्यसपछि हामीले 73 ज्येष्ठको 30 गते लाखौँ चाहिँ पार्टीको संस्थापक सदस्यहरूसहित हामीले नयाँ शक्ति पार्टी पहिलो पटक एउटा वैकल्पिक शक्तिलाई आधिकारिक रूपमा हामीले घोषणा गऱ्यौँ दशरथ रङ्गशालाबाट।
हजुर हजुर हजुर
त्यसपछि हामी अगाडि बढ्दै जाँदाखेरि आजसम्म आउँदाखेरि मैले अघि पनि भने बिचमा हाम्रो केही स्टेपहरू बिग्रियो, त्यसले गर्दाखेरि तपाईँले भन्नुभयो जस्तै केही समस्याहरू देखा परे।
हजुर हजुर
तर मलाई के विश्वास छ भने त्यो हामीले जनतालाई यो हो हाम्रो वैकल्पिक शक्ति, हाम्रो चाहिँ विचारमा यो हो, एजेन्डामा यो हो, हाम्रो सङ्गठनमा अरूको भन्दा भिन्नता यो हो भनेर व्यवहारिक रूपमा हामीले देखाउन नसक्दाखेरि यो भ्रम छ।
हजुर हजुर
तर मलाई के विश्वास छ भने मैले अघि पनि भने हामीले वैकल्पिक शक्ति भनेको के होला मान्छेलाई त्यो हामीले बुझाउन पनि सकेका छैन। तर मलाई के विश्वास छ भने वैकल्पिकको अर्थ विचारमा पनि हामीले हिजोको पुँजीवाद र साम्यवादीहरूले भनेको भन्दा हामी अगाडि बढेको अग्रगामी एउटा समाजवादी दृष्टिकोणसहितको विचार निर्माण गर्ने हाम्रो क्लियर कुरा छ, हाम्रो दस्तावेजहरूले त्यो कुरो बताएकै छ।
हजुर हजुर
दोस्रो कुरो हाम्रो एजेन्डाहरू तपाईँ हेर्नुहोस्, अहिलेका जति पनि सत्तामा बढी चाहिँ अब घुलमिल भइराखेको, सत्ताको चाहिँ अब वरिपरि घुमिराखेको, पाटो पटक पटक सत्तामा गइराखेको पार्टीहरूले 7 सालदेखिको एजेन्डालाई छोडे छैन।
हजुर।
उनीहरूले अहिलेको विद्यमान अहिलेको चाहिँ परिस्थितिमा कसरी चाहिँ समाजलाई एउटा समृद्धिकरण गर्ने भन्ने एजेन्डा उनीहरूसँग छैन। हामीले त्यो एजेन्डा बोकेका छौँ। हजुरलाई थाहा छ हामी 7-5 सयको हो, 500को तर्फबाट हामीले त्यसलाई अगाडि बढाइराखेका छौँ।
यहाँहरूले 5-6 भनेर उठाउनु भएको छ। ती 5-6 भने लगभग यहाँहरूले सूत्रबद्ध गरे पनि अन्य पार्टी पनि त्यसकै सेरोफेरोमा छन्। सुशासन, समृद्धि, राष्ट्रिय स्वाधीनता, समावेशिता त लगभग अब सबैका एजेन्डा भइसके। त्यो भएर यहाँहरूले त हामीले उठायौँ भन्ने त हो, तर अब त यहाँहरूको मात्रै त रहेन।
हो, म त्यहाँ आएँ, म त्यहाँ आएँ, हो, म त्यहाँ आएँ।
हजुर
तपाईँले भन्नुभएको जस्तै हो, यो डिफ्रेन्सलाई हामीले चाहिँ जनताको बिचमा क्लियर गर्न बाँकी छ।
हजुर
अब साँच्चै अब एउटा वैकल्पिक अथवा अग्रगामी अथवा नयाँ एउटा राजनीतिक शक्ति निर्माण गर्न खोजेको कसले हो, त्यो साँच्चै विचार र व्यवहारसहितको अगाडि बढ्न खोजेको को हो?
हजुर
त्यो यो अहिलेको चाहिँ नेसपा नयाँ शक्तिले त्यसलाई अगाडि बढाउन खोजेको हो कि नयाँ भन्दै अब फेरि पनि परम्परागत संसदीय राजनीतिहरूसँगै अब फेरि पनि सत्तासम्म जाने भर्याङ बनाउन खोजेको हो भन्ने कुरो हामीले जनतालाई क्लियर गराउन नसक्दाखेरि केही कन्फ्युजनहरू छ।
हजुर हजुर
तर मलाई तपाईँलाई म स्पष्ट रूपमा के भन्छु, आज तपाईँको यो लोकप्रिय चाहिँ अब मिडिया मार्फत भने नेपालमा जसले जे जे भने पनि अन्ततगत नेपालमा सबभन्दा पहिला समृद्धिको कुरा चाहिँ अब उठाएको मान्छे डाक्टर बाबुराम भट्टराई हो। वैकल्पिक राजनीति अब जरुरी छ भन्ने मान्छे पनि बाबुराम भट्टराई हो। तपाईँलाई थाहा छ 70 सालको चाहिँ अब मङ्सिरमै उहाँले एउटा आलेख लेखेर नेपाल साप्ताहिक पत्रिकामा एउटा खाँचो नयाँ शक्तिको भनेर उहाँले यो बहस सुरु गरिदिनु भयो।
हजुर
त्यो कुरालाई उहाँले 72 सालको चाहिँ असोज 3 गते संविधान घोषणा भएपछि 9 गते उहाँले त्यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर परम्परागत राजनीतिबाट उहाँले विद्रोह गर्नुभयो। हेर्दाखेरि त्यो माओवादी पार्टी छोडे जस्तो मान्छेले त्यो ढङ्गले बुझियो, तर रियलमा डाक्टर बाबुराम भट्टराईले माओवादी छोड्या, माओवादीसँग विद्रोह गरेको मात्रै थिएन कि नेपालको परम्परागत राजनीति एउटा प्रक्रियाबाट यसको सिस्टमबाट विद्रोह गर्नुभएको थियो।
हजुर
आइडियोलोजीमा पनि, विचारमा पनि, एजेन्डामा पनि, चाहिँ अब सङ्गठनमा पनि, सबै प्याकेजमै यो अहिलेको परम्परागत राजनीति शक्तिबाट अगाडि बढ्न सक्दैन। किनकि हामी मान्छेको पनि जस्तो लाइफ साइकल हुन्छ नि, हाम्रो जीवनको चक्र हुन्छ, त्यस्तै चाहिँ अब देश दुनियाँको राज्यको पनि सबैको आफ्नो जीवन चक्र हुन्छ।
हजुर
नेपालमा कुनै त्यस्तो एउटा कालखण्ड थियो जस्तो भौगोलिक राज्य एकीकरण, त्यसको नेतृत्व पृथ्वीनारायण शाहले गर्नुभयो।
हजुर
त्यसपछि पछिल्लो चरणमा 7 सालदेखि अझ त्योभन्दा अगाडि प्रजा परिषददेखि यो पछिल्लो चरणमा माओवादी आन्दोलनसम्म आउँदाखेरि लोकतान्त्रिक अधिकार स्थापित हुनु पर्यो भनेर धेरै पार्टीहरूले 70-80 वर्ष लडाइँ लडे, त्यो धेरै सङ्घर्ष गरे। त्यसपछि संविधान सभाबाट त्यसले चाहिँ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान घोषणा गर्नुभयो।
हजुर
तर त्योभन्दा पछि त अहिले कसैको दिमागमा थिएन।
हजुर
डाक्टर बाबुराम भट्टराईले भनिदिनु भयो कि अबको युग समृद्धिको युग हो, होइन?
हजुर
अब परम्परागत लोकतान्त्रिक चाहिँ एउटा आन्दोलनको केही आधारभूत कुराहरू बाँकी छ, त्यसको बेसिकल्ली रूपमा त्यसको आधारभूत कुराहरू पुरा भए पनि केही कुराहरू पुरा भएको छैन।
हजुर
तर त्यो कुराहरू चाहिँ हिजोको तरिकाले होइन, अब नयाँ तरिकाले नै आन्दोलन गरेर त्यसलाई हामी पुरा गर्दै जान्छौँ। सँगसँगै अबको युग चाहिँ समृद्धिको युगमा लानुपर्छ भनेर उहाँले भन्नुभएपछि सबैले समृद्ध भने हो नि त। त्यसले गर्दा आज तपाईँले भन्नुभएको थियो यो सङ्घीयताको कुरा, चाहिँ लोकतन्त्रको कुरा, समृद्धिको कुरा, सुशासनको कुरा अरूले भन्नको लागि भन्नुभएको छ।
हजुर
अरू पार्टीहरूले देखिरहेको छ नि, हामी त पटक पटक यो अहिले पछिल्लो चरणमा यही अहिलेको कम्युनिस्ट र काङ्ग्रेसहरू सत्तामा छ नि त, उनीहरूले समृद्धिको कुरा, सुशासनको कुरा उठाइराख्नु भएको छ।
हजुर
सबैभन्दा बढी इतिहासमा सबैभन्दा बढी भ्रष्ट चाहिँ एउटा भ्रष्टाचारको गतिविधि त अहिले त भइराखेको छ।
हजुर
सुशासनको कुरा गर्ने, भ्रष्टाचार झन् ठुल्ठुलो गर्ने भएपछि त त्यो त व्यवहार र भनाइमा त मिलेन नि।
त्यसैले हामीले त्यो कुरालाई नै चिर्न खोजेका हौँ। त्यसैको लागि हामीले डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा उहाँको विचार, उहाँको एजेन्डा, उहाँले बोकेको एजेन्डा सहितको यो देशमा चाहिँ त्यो विचारहरूलाई कार्यान्वयन गरौँ र देशलाई एउटा समृद्धिको चाहिँ चरणमा लैजाउँ भनेर हामीले यो अहिलेको नयाँ एउटा राजनीतिक यात्रा सुरुवात गरेका हौँ। जबसम्म तपाईँले भन्नुभयो पटक पटक अब फेरि पनि कुनै न कुनै पार्टीहरूसँग ध्रुवीकरण गर्दै जाने क्रममा एउटा दुईवटा सिटहरू हुने, फेरि पनि तिनै दलहरूसँग मिलेर सरकारमा जाने जो कुरा गर्नुभएको छ, एउटा दुईवटा सिट हुँदैमा अब त्यो सरकारमा सहभागी नभएर पनि खासै अर्थ चाहिँ छैन, त्यो हुनैपर्छ भन्ने त होइन। तर भइराखेको कुरामा केही नयाँ काम गर्न सकिन्छ कि, केही अब अलिकति नयाँ म्यासेज दिन सकिन्छ कि भनेर त्यहाँ सहभागी हुने। जस्तो यो प्रश्न कहाँ कहाँ जोडिन्छ भने तपाईँले भन्नुभएको थियो त्यसको लागि त साँच्चै अब हामीले अहिले बाबुराम भट्टराई र बाबुराम भट्टराईसँगै भएका जति पनि हाम्रो पार्टीको लिडर क्याडरहरूले जस्तै ती व्यक्तिहरू सबै इमान्दारपूर्वक त्यहाँ गएको भए त त्यो म्यासेज दिन पनि सकिन्छ। इक्जाम्पल योभन्दा अघिल्लो चाहिँ अब 64 सालको चुनावपछि हाम्रो गण्डकी प्रदेशमा हाम्रो दुईजना चाहिँ माननीय हुनुहुन्थ्यो, प्रदेश सांसद हुनुहुन्थ्यो। त्यति बेला पहिचानको मुद्दामा उहाँहरूले नोट अफ डिसेन्ट लेख्नुभयो, त्यो त इतिहासमा रेकर्ड छ नि त। त्यसले गर्दा केही न केही जनताको पक्षमा चाहिँ अब राम्रो गर्न सकिन्छ, तर कसैले त्यो व्यक्तिको उसमा पनि भर पर्छ, नेतृत्वको आफ्नो चाहिँ अब चेतनामा पनि, आफ्नो दृष्टिकोणमा पनि भर पर्छ। त्यसैले त केही व्यक्तिहरू कमजोरी भएको हुनाले त्यो पार्टीलाई मजबुत बनाएर सबै नेताहरूको युनिफाइड बनाएर हामीले पार्टीलाई अगाडि बढाउन सकेन। केही व्यक्तिहरू चाहिँ पार्टीबाट बिस्तारै फेरि त्यो विचलन भएर जानुभयो। त्यसले गर्दा व्यक्तिमा पनि केही कुरा निर्भर हुन्छ। तर मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने नयाँ शक्ति पार्टी, हामीले नेसपा भने पनि मुख्यतः हाम्रो नयाँ शक्ति हो, वैकल्पिक विचार, वैकल्पिक एजेन्डा सहितको नयाँ जुन शक्ति बनाउन खोजिरहेछौँ, नयाँ शक्ति पार्टीले चाहिँ प्याकेजमै हाम्रो विचारमा, एजेन्डामा, सङ्गठनमा, सबै कुरामा हामीले नयाँ बनाउने हो। र हामीले अब चाहिँ आगामी दिनमा विगतबाट पाठ सिकेर फेरि एउटा पहिलो त मजबुत पार्टी सङ्गठनै बनाउनु पर्यो। तपाईँले भन्नुभएको जस्तै पहिला हामी सत्तामा जानु पर्यो, संविधान संशोधन गर्नु पर्ने, सदनमा हामी जानु पर्यो, सडक सदन र सरकार, फेरि त्यसको मतलब सरकारले सबै गर्छ भन्ने होइन, सडक र सदन जनताको पनि सहयोग लिएर हामीले यो देशमा शासकीय स्वरूपमा अपूर्ण भएको कुराहरू पनि हामी संसद के अरे संविधान संशोधन मार्फत पुरा गर्छौँ। त्यसपछि सुशासनको एउटा चाहिँ अब लाई कार्यान्वयन गर्दै हामी समृद्धिको यात्रामा अगाडि बढ्छौँ। र म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो प्रतिबद्धता हो, हामीले चाहिँ त्यो खालको अभ्यास गर्ने अवसर हामीले पाएका छैनौँ। हामी रियलमै यो देशलाई समृद्धि बनाउनको लागि व्यवहारिक रूपमै हामी त्यो चाहिँ घटनाक्रमबाट देखाउनकै लागि हामी अगाडि बढाएका छौँ।
तर मान्छेहरू के भन्छन् भने डाक्टर बाबुराम भट्टराई देशको प्राइम मिनिस्टर भइसक्नु हो, अर्थमन्त्री भइसक्नु हो, उहाँले गर्ने मौकै नपाएको त होइन नि, के गर्नुभयो र भनेर पनि प्रश्न गर्छन्। यद्यपि उहाँले अहिलेसम्मका प्राइम मिनिस्टर र अर्थमन्त्रीभन्दा राम्रो गरेको रेकर्डले देखाउँछ, तर आम मान्छेले त उहाँ पनि त मौका पाएको मान्छे हो नि भनेर त प्रश्न गर्छन्।
एकदम तपाईँले भन्नुभएको प्रश्न कहाँनिर ठिक हो, कहाँनिर चाहिँ त्यो कुरालाई हामीले भ्रम हो भन्ने कुरा म क्लियर गर्न चाहन्छु। पहिलो कुरो डाक्टर बाबुराम भट्टराई गणतन्त्र नेपालको घोषणा भएपछि पहिलो सरकारको अर्थमन्त्री हुनुहुन्थ्यो।
हजुर
उहाँ अर्थमन्त्री हुँदाखेरि 65 सालमा चाहिँ गणतन्त्र घोषणा भइसकेपछिको पहिलो चाहिँ अब सरकारको अर्थमन्त्री हुँदाखेरि नेपालमा आजसम्मकै सफल अर्थमन्त्री भनेर सबैले भन्नुभएको छ।
हजुर
दुनियाँले सबैले, आम पब्लिकदेखि लिएर सबै विपक्षीहरूले पनि त्यो कुरो स्वीकार्नु भएको छ, होइन। त्यसले गर्दाखेरि उहाँको भिजन के रहेछ भन्ने कुरो त्यतिखेर पनि केही कुराहरू व्यवहारमा देखिएकै हो। जब पछिल्लोचोटि उहाँ प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री हुने क्रममा चाहिँ तपाईँलाई थाहा छ हामीले जनतालाई बुझाउन नसकेकै कुरा त्यो हो कि बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो, नेपालको त्यस्तो एउटा मात्रै प्रधानमन्त्री हुनुहुन्थ्यो कि डाक्टर बाबुराम भट्टराई, जसले आफ्नो कार्यकालमा नीति कार्यक्रम र बजेट ल्याउन पाइएन।
हजुर हजुर
नीति र कार्यक्रम र बजेट ल्याउन पाइएन, पार्टीभित्रैबाट र प्रतिपक्ष सबैले घेराबन्दी गरेर। त्यो पनि म तपाईँलाई भनिहाल्छु, डाक्टर बाबुराम भट्टराई सफल भयो भने यो देशमा बाबुराम भट्टराई पनि अब चाहिँ अब इतिहासमा सबैभन्दा सफल हुन्छन्, सँगसँगै नेपाललाई अर्को चाहिँ एउटा मोडलमा लगेर समृद्धिको दिशामा लान्छन् र अहिलेको परम्परागत ढङ्गले यो भ्रष्टीकरण चाहिँ गर्दै आफ्नो व्यक्तिगत लाभ उठाउन सकिन्न भनेर सबै राजनीतिक दलहरू एकीकृत भएर बाबुरामलाई असफल बनाउन लागे।
हजुर हजुर
जसले गर्दाखेरि डाक्टर साहबले त्यति बेला चाहिँ विधेयक मार्फत होइन, एउटा चाहिँ विधेयक मार्फत उहाँले बजेट ल्याउने काम गर्नु पर्यो, त्यो पनि त्यति बेलाको राष्ट्रपतिले रोक्ने काम भयो।
हजुर हजुर
त्यस्तो स्थितिमा उहाँले चाहिँ अब आफ्नो चाहिँ अब आफूले सोचेको नीति कार्यक्रमहरू बजेटलाई त्यसले कार्यान्वयन गर्न पाइएन। त्यति बेला म तपाईँलाई एउटा मात्रै कुरा भन्छु, डाक्टर बाबुराम भट्टराईले त्यो विधेयक मार्फत 17वटा राष्ट्रिय गौरवको योजना भनेर ल्याउनु भएको थियो।
हजुर
सायद म त के भन्छु भने डाक्टर बाबुराम भट्टराई 9 महिनाभन्दा बढी प्रधानमन्त्री हुन पाउनु भएन, तर त्यो उहाँ भए पनि नभए पनि उहाँले ल्याउनु भएको त्यो राष्ट्रिय गौरवको योजनाहरू 17वटा त छोडिदिनुहोस्, 5वटा मात्रै यो देशको राष्ट्रिय गौरव योजनाहरू उहाँले परिकल्पना गरे अनुसार सफल भएको भए देशको मुहार चेन्ज हुन्थ्यो।
हजुर
त्यसले गर्दाखेरि सिधा भन्दा यसले के भन्न सकिन्छ भने डाक्टर बाबुराम भट्टराईले गर्ने अवसर पाएन या दिएन, त्यो कुरो भन्न जति पनि हामी मिल्छ, त्यो कुरो चाहिँ सही।
डाक्टर भट्टराईले खास गरी साम्यवाद र पुँजीवादले अहिलेका विद्यमान समस्या हल गर्न सकेन, त्यसको ठाउँमा नयाँ त्यसका राम्रा पक्षहरू ल्याउँदै अरू वैचारिक आधार विकास गरेर नयाँ विचारसहित अगाडि बढ्ने भनेर वैकल्पिक राजनीति सुरु गर्नुभयो। तर त्यही पार्टीका अब उहाँ जुन पार्टीमा हुनुहुन्थ्यो तत्कालीन माओवादी, त्यहीँका नेताहरूले यो त कहाँ दक्षिणको इसारामा पार्टी गर्नु हो होइन, जनयुद्धका घाइते, गणतन्त्र पूर्णता नहुँदै जमालाई बिचमा छोडेर जानु हो, बेइमान गर्नु हो, विदेशी इसारामा चल्नुभयो भनेर बाहिर चाहिँ भन्दै हिँडे, त्यसलाई कसरी दिनुभएको छ?
एकदम यो ठुलो भ्रम छ हाम्रो समाजमा। म त के भन्छु भने अब त्यसको अब उत्तरै दिइरहनु त नपर्ने, तर पनि हाम्रो सामाजिक मनोविज्ञान कस्तो छ, नेपाली समाजको मनोविज्ञान कस्तो छ, हामीले अलिकति गम्भीरतापूर्वक सोच्नुपर्ने र करेक्सन गर्नुपर्ने कुरा त्यही छ जस्तो लाग्छ मलाई। हामी पोलिटिक्स त गर्छौँ, राजनीति त गर्छौँ, जति पनि पार्टीहरू परम्परागत राजनीतिक पार्टीहरूले के भनेर देशलाई ठग्न पाउँछ, जनतालाई ठग्न पाउँछ, त्यही गरेर राजनीति गरिरहेछ। हाम्रो जनताको मनोविज्ञान, सामाजिक चेतना पनि त्यही स्तरमा छ कि कसले के भन्छ, कसले आफूलाई ठगिराखेको छ त्यो कुरो बुझ्न सक्दैन। किनकि हामी राजनीतिक, आर्थिक, सामाजिक हिसाबले धेरै तल छ नेपाली समाजको चेतना। त्यसले गर्दाखेरि उनीहरू शासकहरूलाई पनि फाइदा भएको छ। जो अहिले पछिल्लो चरणमा आफूलाई नयाँ भनेर आउने दलहरूले पनि त्यो कुरालाई पक्रिन सकेका देखिरहेको छैन कतिपय दलहरूले। तर म यहाँ मैले के जोड्न खोजेको भने साँच्चै हामीले राजनीति गर्ने हो भने राजनीति के को लागि गर्ने, कसलाई गर्ने, कहाँ टेकेर गर्ने? आखिरी राजनीति भनेको त यही जनताको लागि गर्ने होला, यही जनताको चाहिँ अब जगमा टेक्ने होला, जनताकै लागि जनतासँगै बसेर गर्ने होला, यही समाजमा गर्ने होला। त्यसो भए नेपाली समाजको राजनीतिक चेतना कहाँ छ, नेपाली समाजको आर्थिक चेतना कहाँ छ, नेपाली समाजको सामाजिक चेतना कहाँ छ, त्यो कुरा ठिक ढङ्गले पक्रेर त्यही स्तरबाट राजनीति गर्नुपर्ने रहेछ। त्यसले हामीले विचारको कुरा त गऱ्यौँ, हामीले अलिकति चाहिँ आदर्शको कुरा, क्रान्तिकारी कुरा त गऱ्यौँ, तर त्यो क्रान्तिकारी कुरालाई पनि जनताले एक्सेप्ट गर्न सकिराखेको छैन कि उसले बुझ्ने भाषामा गर्नुपर्ने, हामीले त्यो गर्न सकिराखेको छैन। त्यही भएर अलिकति समस्या त्यहाँ देखा पर्या हो। त्यसले गर्दाखेरि मैले भन्न खोजेको के हो भने तपाईँले जो माओवादी पूर्व चाहिँ हाम्रो सहकर्मी साथीले कुरा गर्नुभयो, अब मलाई त त्यो भनिरहन मन लाग्दैन, लाज लाग्छ, किनभने अब अहिलेका चाहिँ जुन आफूलाई माओवादी भनेर पटक पटक सत्तामा जाने लिडरहरू, जुन आफूलाई साँच्चै माओवादी भन्ने पार्टीका नेता कार्यकर्ता देख्दाखेरि त लाज लाग्छ मलाई। किनभने
उहाँहरूले तस्करमा लागेको देखिसक्यो।
उहाँहरूले जसरी काङ्ग्रेसले 7 सालको आन्दोलनको चाहिँ नाम बेचेर आजसम्म देश लुटिराखेको छ, त्यसै गरी एमाले र झापा विद्रोहको चाहिँ एउटा चाहिँ आन्दोलनको एउटा इतिहास बेचेर आजसम्म सत्तामा गएर चाहिँ देशलाई जनतालाई शासन गरिराखेको छ। त्यसै गरी माओवादीले पनि हिजोको 10 वर्ष जनयुद्धको नाम बेचेर आज देशमा गएर फेरि उनीहरूले पनि त्यही भ्रष्टाचार र त्यही उसमा खेलमा खेलिराखेको छ। मैले यो कुराको व्याख्या गर्नुपर्दैन, दुनियाँले बुझ्नु भएको छ। माओवादी नेताहरूको श्रृङ्खला हेर्ने हो भने, निष्पक्ष छानबिन गर्ने हो भने एमाले काङ्ग्रेसपछि माओवादीहरू सायद त्यही दाँजोमा भ्रष्टीकरण भइसकेको छ है। तपाईँले अब मैले धेरै कुरा नभनौँ, अहिले चाहिँ मुख्य नेतृत्व माओवादी आफूलाई सबभन्दा चाहिँ असली माओवादी जनयुद्धको चाहिँ कमान्डर भन्ने व्यक्तिदेखि लिएर सबै त्यहाँको लिडरहरू कति कुन कुन स्तरको भ्रष्टाचारमा फस्नु भएको छ, कुन कुन भ्रष्टाचारमा लिप्त हुनुभएको छ भन्ने कुरो त पुस्तकहरू आइसक्यो। अहिले मैले भन्दा छिटो होला, अब 5-10 वर्षपछि हेर्नु होला, त्यो सबै जनताले देख्ने गरी बुझ्ने गरी त्यो कुराहरू समाजमा आउँछन्। भनेपछि हामीले त्यसैको लागि जनयुद्ध गरेका थियौँ र। अनि बाबुराम भट्टराईले सुशासन हुनुपर्छ, यो देशमा चाहिँ अब समृद्धि हुनुपर्छ, सदाचार हुनुपर्छ भनेर केही पनि नलिकन क्रान्तिको अपुरा काम पुरा गर्नुपर्छ भनेर अगाडि बढ्दाखेरि बाबुराम दक्षिणपन्थी हुने, भारतपरस्त हुने, अनि यही जनताको हिजो चाहिँ हामीले यसो गऱ्यौँ भनेर केही केही उपलब्धिको कुराहरू हिजोको पसिनामा चाहिँ हामीले बगायौँ, केही चाहिँ दुःख गऱ्यौँ भनेर आज जनतालाई फेरि पुरानै राजनीतिक शक्तिहरूले जस्तो जसरी पनि लुट्ने काम गर्ने तिनीहरू चाहिँ क्रान्तिकारी हुनसक्छ। यो त मैले भन्नु पर्दैन, प्रचण्डजीको चाहिँ इतिहास त मैले भन्नु पर्दैन। अहिले चाहिँ अब दक्षिणतिरबाट वैदेशिक विदेशी शक्ति केन्द्रहरूले जे भने त्यही कुरा मानेर उहाँहरू पटक पटक सत्तामा गइराख्नु भएको छ। उनीहरू भारतपरस्त हुने कि बाबुराम भट्टराई कसैसँग पनि हामीले झुक्नु हुँदैन होइन। अब यो देशको राजनीतिक पार्टीको लिडरहरूको पार्टीहरूको त इतिहास मैले किन भन्नु पऱ्यो र, सबै छर्लङ्ग छ। दिनभरि चाहिँ तपाईँको चाहिँ अब मञ्चमा गएर होइन विदेशी चाहिँ प्रतिक्रियावाद र विस्तारवाद भनेर भाषण गर्नुहुन्छ, राति त्यहीँ चाहिँ अब चाहिँ दूतावासमा गएर डिनर खानुहुन्छ र उनीहरूको बिचमा सम्झौता हुन्छ। बाबुरामले त त्यो कुरा मान्दैन। त्यसले न त त्यसरी ठुलो कुरा गरेर भुक्ने राम्रो हो, न त दुश्मनको चाहिँ पामा परेर झुक्ने राम्रो हो। यो दुईटै कुरा गलत हो। आफ्नो राष्ट्रियताको लागि अन्तर्राष्ट्रिय शक्ति सन्तुलन मिलाउँदै नेपाल र नेपाली जनताको समृद्धिको लागि अगाडि बढ्नुपर्छ भनेर एउटा नयाँ विचार र अग्रगामी विचार बोकेर अगाडि बढ्ने मान्छेलाई दक्षिणपन्थी भन्दाखेरि केही समय त मान्छेहरू भ्रममा पर्लान्, केही समय त मान्छेहरू अलिकति जनताहरू पनि भ्रममा पर्लान्, तर दिन प्रतिदिन घटनाक्रमले पुष्टि हुँदै जाँदाखेरि त रियलमा समय यति दुःखदायी कुरा के मात्रै हो भने समयमा त्यो कुरा बुझ्न सकेको भए नेपाल र नेपाली जनताले लामो समय दुःख पाउँदैन थियो। तर समयमा जनतालाई हामीले बुझाउन नसक्दा र जनताले त्यो कुरा नबुझ्दाखेरि चाहिँ नेपाल देश र जनताले दुःख पाउने कुरा त्यति मात्रै हो। तर एक दिन सत्यको कुरा विजय हुन्छ। मैले त्यो भन्छु।
जस्तो वैकल्पिक नै भन्दा पनि डाक्टर भट्टराईले संविधान जारी भएपछि के भन्नुभएको थियो नि, यो अहिलेको उपलब्धि भनेको आधा गिलास भरि पानी हो, अर्थात् यो आधा भरिएको गिलास हो भन्नु, अब यसलाई भर्नुपर्छ भन्नुभएको थियो। मान्छेहरूले त विकल्पभन्दा पानीको ठाउँमा कफी, जुस अर्को सोध्ला नि, तर यहाँहरू त त्यस्तो भिन्दै सिस्टम त खोज्नु भएको छैन। अहिलेको संविधानले जे दिएको छ यसमा पूर्णता छ, अगाडि बढाउँ भन्दा यही बेसमा भएपछि त्यसलाई विकल्प भन्ने कि नभन्ने, विकल्प भनेको त एउटा सत्ता अर्को हुनसक्छ भन्ने कोणबाट नि यहाँहरूको विचारमाथि प्रश्न गरिँदैछ नि।
होइन, त्यसमा अलिकति केही कुराहरू छ, केही भिन्नता छ। तपाईँले भन्नुभएको त ठ्याक्कै एउटै एङ्गलबाट हेर्दा, एउटा रूपमा हेर्दा त त्यस्तो देखिन्छ। तर हामीले यो संविधानमा हामीले भनेको कुरा के हो भने डाक्टर बाबुराम भट्टराईले आधा गिलास भन्नुको रहस्य के थियो भने नेपालमा हामीले त्यत्रो जनयुद्ध र जनआन्दोलन गऱ्यौँ। अझ हिजोको 7 सालदेखिकै आन्दोलनको पृष्ठभूमिमा 10 वर्ष जनयुद्ध र 19 दिन जनआन्दोलनको मुख्य चाहिँ एउटा, त्यसभन्दा पछि चाहिँ मधेस जनजाति आन्दोलन लगायत सबै महिला मुस्लिम मुक्तिहरूको आन्दोलन सहितको एउटा कन्क्लुजनमा हामीले संविधान सभाबाट, दोस्रो संविधान सभाबाट संविधान घोषणा गऱ्यौँ।
हजुर
त्यसले मूलत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, धर्मनिरपेक्षता सब लगायतका चाहिँ मुख्य एजेन्डाहरूसहितको हामीले संविधान घोषणा गऱ्यौँ। तर त्यति गर्दाखेरि पनि जे सपना बोकेर जनताले दशकौँदेखि आन्दोलन गरिराखेको थियो, बलिदानीपूर्ण सङ्घर्ष गरेको थियो, त्यो कुरालाई पुरा गर्न सकिएन। जस्तै तपाईँको शासकीय स्वरूपमै त्रुटि छ।
हजुर
हामीले भनिराखेको छौँ प्रत्यक्ष जनताले चुनेको राष्ट्र प्रमुख हुनुपर्छ, राष्ट्रपति हुनुपर्छ हामीले भनिराखेका छौँ। तर यसैमा त अरूको त कुरै छोडौँ, हिजो हामीसँगै 10 वर्ष जनयुद्धमा त्यही एजेन्डा बोकेर हिँडेका साथीहरूले पनि त्यो मुद्दा छोड्दै हिँड्नुभयो होइन।
हजुर
उहाँहरू अहिले चाहिँ सत्ताबाट चाहिँ तल सडकमा पुर्याएपछि चाहिँ बेला बेलामा सम्झिनुहुन्छ, झस्किनुहुन्छ, तर फेरि पनि कुर्सीमा पुगेपछि त्यो कुरा बिर्सिनुहुन्छ।
हजुर हजुर
भनेपछि त्यो त समातेको होइन नि, त्यो त जनताले भ्रम दिन मात्रै त्यो कुरा चाहिँ उठाइराख्नु भएको छ। त्यसले गर्दाखेरि मैले भन्न खोजेको के हो भने शासकीय स्वरूप गलत छ।
हजुर
डाक्टर बाबुराम भट्टराईले भन्नुभयो त्यहाँनिर हो कि यो शासकीय स्वरूप परिवर्तन गरौँ, निर्वाचन प्रणाली गलत छ त्यसलाई परिवर्तन गरौँ।
हजुर।
त्यो कुरा चाहिँ अब परिवर्तन गरेर संविधान संशोधन गरेर संविधानमा उत्कृष्ट व्यवस्था गरिसकेपछि अनि यो जनताको बिचमा, नेपाली जनताको बिचमा एकता हुन्छ। हिमाल पहाड तराई लगायत हामीले भनेको इन्द्रेणी राष्ट्रवाद भने जस्तै सबै जात जाति भाषा होइन भाषी धर्म क्षेत्र सबैको चाहिँ एउटा एकताबद्ध चाहिँ नेपालीहरूको एकताबद्ध हुन्छ र त्यसपछि बल्ल नेपाल एउटा चाहिँ नयाँ ढङ्गको चाहिँ एउटा समृद्धिको चरणमा प्रवेश हुन्छ।
अब यहाँहरू यी सबै बिचमा प्रथम महाधिवेशनको तयारीमा हुनुहुन्छ। यसकै 27देखि काठमाडौँको प्रज्ञा भवनमा यहाँहरूको प्रथम महाधिवेशन हुँदैछ। यहाँ सङ्गठन विभागको प्रमुख पनि हुनुहुन्छ। महाधिवेशनको तयारीको पाटो कस्तो छ?
अब हामीले विशेष गरी मैले अघि पनि भने, हामीले 72बाट 73 अथवा 74को चाहिँ स्थानीय निर्वाचनसम्म हामी करिब करिब 15-18 महिना हामीले नयाँ वैकल्पिक शक्ति निर्माणको अभियानमा हामी लाग्यौँ। त्यो हाम्रो पूर्ण रूपमा सफल कार्यकाल थियो।
हजुर
जब 74 सालको चाहिँ स्थानीय निर्वाचनमा देशी विदेशी प्रतिक्रियावादीहरूले घेराबन्दी गरेर हामीलाई चुनाव चिन्हसम्म दिएनन्, त्यसपछि हाम्रो स्टेप बिग्रिन थाल्यो। हामीले त्यति बेला ठोस परिस्थितिको ठोस विश्लेषण गरेर सही निर्णय गर्न सकेन। हामीले चुनाव चिन्ह पनि पैँचो माग्दै चाहिँ चुनावमा जानु पर्यो, त्यसले चाहिँ रिजल्ट राम्रो दिएन।
हजुर
नभएपछि पार्टीभित्र पनि एक ढङ्गले पार्टीको नेताहरूमै एउटा हेरेसमेन्ट भयो, एउटा नेताहरूमै चाहिँ एउटा भागदौड चाहिँ विसर्जनको प्रक्रिया सुरु भयो।
विचलन आयो।
त्यसपछि हामीले एकपछि अर्को गर्दै केही स्टेपहरू हाम्रो बिग्रियो, हामीले चाहिँ त्यसलाई चाहिँ ठिक ढङ्गले अगाडि बढाउन सकेन।
हजुर
त्यो लामो समय चल्यो। तपाईँले अघि भन्नुभएको थियो 8-9 वर्ष वैकल्पिक शक्ति निर्माणको चरण चाहिँ 8-9 वर्ष देखिन्छ प्याकेजमा हेर्दा, तर मूलत हामीले काम गरेको भनेको 2 वर्ष समथिङ हो।
हजुर हजुर
पहिलाको 1.5 वर्ष हाम्रो त्यो सफल कार्यकाल थियो, त्यसपछि हाम्रो स्टेप बिग्रियो।
हजुर
र मैले यहाँनिर जोड्नै पर्छ, डाक्टर बाबुराम भट्टराईको पार्टीमा अथवा नयाँ शक्ति पार्टीमा बाबुराम पछिका हामीले जसलाई नेता मानेका थियौँ, दोस्रो चाहिँ दर्जाका नेताहरू हामीले भनेका थियौँ, ती सबै नेताहरूको चाहिँ मनोविज्ञान चाहिँ वास्तवमा अवसरवादी मनोविज्ञान रहेछ।
बाबुराम भट्टराईको नाम बेचेर कति छिटो आफू चाहिँ सत्तामा पुग्ने र लाभ लिने भन्ने व्यक्तिहरूको घेराबन्दीमा डाक्टर बाबुराम भट्टराई पर्नुभयो, जसले गर्दाखेरि सही ढङ्गले बाबुरामको विचारलाई स्थापित हामीले गर्न सकेनौँ। त्यो पार्टीभित्रको अन्तरसङ्घर्ष र गलत प्रवृत्तिहरूसँग लड्दा लड्दै हाम्रो 6 वर्ष त्यसै बित्यो। त्यसपछि गएर हामीले बल्ल चाहिँ 80 साल चैत्र 5 गते, 80 सालको चैत्र 5 गते अथवा अन्तिम महिनामा हामीले त्यो सबै चाहिँ अब चाहिँ कमजोरीहरूलाई करेक्सन गऱ्यौँ र गलत प्रवृत्तिहरूसँग लडेर हामीले फेरि विजय चाहिँ अभियान सुरु गऱ्यौँ र हाम्रो पहिचानलाई हामीले फिर्ता ल्यायौँ, नयाँ शक्ति अभियान। त्यही भएर अहिले हामीले नयाँ शक्ति नाम राख्नुको कारण पनि त्यो हो। त्योभन्दा पछि तपाईँले हेर्नुहुन्छ भने जम्मा हामीले 8-9 महिना हामीले काम गरेका छौँ। यो 8-9 महिनाको बिचमा हामीले धेरै राम्रो प्रगति हामीले गरिसकेका छौँ। हिजो नयाँ शक्ति भनेको बाबुरामको होइन, अथवा चाहिँ वैकल्पिक शक्ति भनेको चाहिँ नेसपा नयाँ शक्ति होइन, त्यो अरू अरू हो, रविहरू हो, को को हो भन्नेमा मान्छे पुगिसकेको थियो। तर आज फर्केर हेर्दा हेर्दा मान्छे सबैले गम्भीरतापूर्वक सोच्दाखेरि होइन रहेछ। रियलमा वैकल्पिक शक्ति अथवा नयाँ शक्ति भने त त्यो बोलेर नहुँदो रहेछ, विचार चाहिँदछ, एजेन्डा चाहिँदो रहेछ, त्यसको त्यही ढङ्गको सङ्गठनात्मक चाहिँ एउटा सिस्टम चाहिँदछ। त्यसले गर्दा फेरि पनि नेसपा नयाँ शक्तिले आफूलाई रिब्रान्डिङ गरेर अगाडि बढेर देशमा अब वैकल्पिक शक्ति बन्छ भने यही पार्टीबाट बन्छ, डाक्टर बाबुराम भट्टराईकै नेतृत्वमा बन्छ भनेर धेरै चाहिँ भित्री बाहिर चाहिँ अब देशी विदेशी रूपमा सबै अब मान्छेहरूको चाहिँ ध्यान त्यहाँ अहिले फेरि यता केन्द्रित भएको छ। त्यसले अहिले हामीले चाहिँ म फेरि पनि तपाईँलाई के भन्छु भन्नुहुन्छ भने हामी वैचारिक हिसाबले, राजनीतिक हिसाबले, एजेन्डाको हिसाबले हामी मूल ठाउँमा छौँ, हामी सही ठाउँमा छौँ। यो देशमा हामी जति पनि हामी चाहिँ अब अरूसँग चाहिँ हामी बहस गर्न तयार छौँ कि नेपालमा सबैभन्दा चाहिँ अब अग्रगामी विचार र एजेन्डा बोकेको पार्टी नेसपा नयाँ शक्ति हो। तर त्यो मात्रै अघि भन्नुभएको थियो, त्यो मात्रै सबै काफी हुँदो रहेछ। त्यो विचार र एजेन्डालाई कार्यान्वयन गर्ने त मुख्य हतियार भनेको त फेरि बलियो सङ्गठन चाहिन्छ। हामीले विगतमा त्यहाँनिर मिस्टेक गऱ्यौँ, त्यसले अहिले हामीले पछिल्लोचोटि यो 8-9 महिनाको बिचमा यही कुरामा हामी निरन्तर अगाडि बढिराखेका छौँ। र तपाईँलाई म यो भन्न चाहन्छु कि हामीले अस्ति भर्खरै कार्तिकको 5 र 6 गते पोखरामा हामीले विधान अधिवेशन गऱ्यौँ। त्यो विधान अधिवेशनले हामीले केही नयाँ चाहिँ अब सङ्गठनात्मक सिद्धान्तमा नयाँ कुराहरूलाई हामीले एउटा चाहिँ विकास गरेका छौँ, नयाँ चाहिँ एउटा विधान हामीले निर्माण गरेका छौँ। त्यही विधानको जगमा टेकेर हामीले यो 3 दिन 27 देखि चाहिँ 29 सम्म हामी प्रज्ञा भवनमा हामी चाहिँ अब महाधिवेशन, प्रथम महाधिवेशन गर्दैछौँ। र यो महाधिवेशनको क्रममा हाम्रो अहिले चाहिँ आजसम्म हाम्रो चाहिँ अब अरू सङ्गठनात्मक रूपमा फिल्डमा गर्ने कामहरूमा हामी लागेका थियौँ, अलिक बढी पार्टी सदस्यता वितरणका कुराहरू, रिन्यू गर्ने कुराहरू र त्यो पार्टी सदस्यबाट चाहिँ अब तलबाट प्रतिनिधिहरू चयन भएर आउने कुराहरूमा हामी लागेका थियौँ। अब हाम्रो यो चरण पुरा भएको छ। अब हामी बाँकी छोटो समय छ, यो छोटो समयमा हाम्रो बाँकी व्यवस्थापकीय काममा लाग्छौँ र मुख्य गरी महाधिवेशनबाट हामीले एउटा नयाँ विचार र सङ्गठनात्मक सिद्धान्त पास गर्छौँ। दोस्रो कुरो हामी त्यसपछि अबको 5 वर्ष यो देशलाई सही ढङ्गले ड्राइभ गर्ने वैकल्पिक शक्ति निर्माणको लागि एउटा वैकल्पिक रूपमा ठुलो एउटा ध्रुवीकरण निर्माण गर्न सक्ने सक्षम नेतृत्व पनि हामी बनाउँछौँ। त्यसको लागि अब हाम्रो लगभग लगभग 50-60% भन्दा बढी हाम्रो तयारी पुरा भएको छ। हामीले 15-16वटा विभागहरू गठन गरेर निरन्तर हामी चाहिँ अहिले चाहिँ व्यवस्थाका हिसाबले लागिरहेका छौँ। हाम्रो मेस व्यवस्थापन विभाग छुट्टै छ, हाम्रो चाहिँ सञ्चारको लागि छुट्टै छ, हाम्रो चाहिँ आवास व्यवस्थापन छुट्टै छ, हल व्यवस्थापन छुट्टै छ। यसरी विभिन्न विभागहरू बनाएर अहिले हामी तयारीमा जुटिरहेका छौँ।
अब व्यवस्थापकीय तयारी, साङ्गठनिक तयारी र वैचारिक तयारी। अब वैचारिक कुरा त महाधिवेशनले नै पारित गर्ला, अन्य कुरा यहाँहरूले गर्ने हो। अब विचारसँगै त्यहाँ नेतृत्व पनि जोडिन्छ। अब वैकल्पिक नेतृत्व हुने, डाक्टर भट्टराईसँग अर्को कोही चुनाव लड्ने, नयाँ अध्यक्ष बन्ने, त्यस्तो माहौल हुन्छ हुन्न?
आजको दिनसम्म ठ्याक्कै अब नयाँ नेतृत्व अथवा मुख्य नेतृत्वमा को आउँछ भन्ने कुराको डिक्लेयर भएको छैन। तर मलाई के लाग्छ भने स्वयं डाक्टर बाबुराम भट्टराईले आजदेखि, आज मात्रै होइन विगतदेखि नै यदि कोही साथीहरू तयार हुनुहुन्छ भने, कोही सक्षम नेतृत्व गर्न आउनुहुन्छ भने मलाई पदको लोभ छैन, म चाहिँ पार्टीको संयोजक अथवा अध्यक्ष भएर बस्नुपर्छ भन्ने छैन। म बाहिर बसेर पनि, त्योभन्दा तल बसेर पनि मैले जति सकेको अहिले जत्तिकै पार्टीलाई, देश र जनताको लागि योगदान गर्छु उहाँले भन्नुभएको छ। तर यो नेतृत्व भन्ने कुरा मैले अघि पनि भने, विचार, राजनीति, नेतृत्व, कार्यक्रम भन्ने कुरा चाहिँ एक आपसमा सम्बन्धित हुन्छ। नेतृत्वको मुख्य काम भनेको नीति बनाउने नै हो, प्रोग्राम बनाउने नै, कार्यक्रम बनाउने नै हो, त्यसलाई समग्रको लिडिङ गर्ने कुरा हो। त्यसले गर्दाखेरि त्यो नेतृत्व भन्ने कुरा फेरि आदर्शको कुरा गरेर पनि हुँदैन। स्वयं एकछिनको लागि अब सोनाम सिङ स्याङतान नै अध्यक्ष बन्नुहोस् भन्दैमा त्यो अहिले चाहिँ त्यो आवश्यकतालाई मैले मेन्टेन गर्न त सक्दैन। त्यसले गर्दाखेरि त्यो त इतिहासले, आवश्यकताले, आन्दोलनले निर्माण गर्ने कुरा पनि हो। विगतमा हाम्रो अलिकति नपुगेको पार्ट यो पनि हो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अहिले फेरि त्यसको मतलब के होइन भने कोही पनि अरू उठ्दैनन् भन्ने होइन, अब त्यो बाँकी नै छ। यो बिचमा कोही अध्यक्षको लागि दुईटा तिनवटा उम्मेदवार पर्न पनि सक्छ। त्यसरी लोकतान्त्रिक विधिबाट चुनावमा गएपछि एकजनाले जित्ने कुरा हो, त्यो हुन पनि सक्छ। तर मलाई के लाग्छ भने अहिले एक कार्यकालको लागि डाक्टर बाबुराम भट्टराईले नै अब अझै पनि नेतृत्व गर्नुपर्छ र उहाँकै नेतृत्वमा अब अहिलेको नेसपा नयाँ शक्ति मात्र होइन, बृहत अब नयाँ चाहिन्छ भनेर आइराखेको थुप्रै राजनीतिक पार्टीहरू जो आइराखेको छ, चाहिँ फिल्डमा जो सिनमा आइराखेको छ, सबैले एउटा ध्रुवीकरण गरेर नयाँ सिरामा चाहिँ अब यो शक्तिलाई चाहिँ नयाँ ठाउँमा लगेपछि डाक्टर बाबुराम भट्टराईले अर्को कार्यकालपछि नयाँ नेतृत्व विकास गरेर हस्तान्तरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसरी चाहिँ अब हामीले सोचिराखेका छौँ।
यद्यपि त्यो महाधिवेशनमा अब प्रतिनिधिले निर्णय गर्ने कुरो हो,
महाधिवेशनमा प्रतिनिधिले निर्णय गर्ने कुरा हुन्छ। हाम्रो चाहिँ अब 1200-1500 प्रतिनिधिहरू सहभागी हुन्छ। यदि एकभन्दा बढी उम्मेदवार पर्ने बित्तिकै भोटिङ गर्ने पनि त्यही प्रतिनिधिहरू हुन्छ। त्यसले लोकतान्त्रिक अभ्यास मार्फत नेतृत्व चयन गर्ने कुरामा एकदम हामी ढुक्क छौँ, त्यो कुरा हुन्छ। तर अध्यक्ष को हुन्छ भन्ने कुरा चाहिँ अहिले डिक्लेयर हुँदैन, त्यही अनुसारको श्रृङ्खलामा नेतृत्वको विकास हुन्छ।
अब अरू सबै दलहरू मिसन 84 भनेर लगाइरहेछन्, यहाँहरू पनि अब के छ त मिसन 84 यहाँहरूको कसरी जाँदै हुनुहुन्छ? वा 83 नै छ कि 82 नै छ कि यहाँहरूको 84 नै किन पुग्नु पर्यो?
निश्चित रूपमा होइन। अब यस्तो छ, अब मिसन 84 भने पनि अब त्यो भन्दा भने पनि नभने पनि त्यो मुखले बोल्ने कुरा ठुलो कुरा होइन। मुख्य कुरो चाहिँ 84 को निर्वाचनमा आजसम्म भएको, आजसम्म ठुलो चाहिँ अब चुनाव जितेर सत्तामा पुगेको दलहरूले के गर्यो, देशको लागि राम्रो गर्यो कि राम्रो गरेन, त्यो कुरालाई गम्भीरतापूर्वक समीक्षा गरेर अब जनताले पनि मतदाताले पनि अब त्यो कुरालाई समीक्षा गरेर अब सही मान्छेहरू चुन्नु पर्यो, सही विचार, सही एजेन्डा, सही नेतृत्व छान्नु पर्यो।
हजुर हजुर
र जो व्यक्तिहरू, जो नेतृत्वहरू, जो चाहिँ मान्यहरू भोलि चाहिँ संसदमा छिरेपछि, प्रवेश गरेपछि, सत्तामा पुगेपछि उनले आजसम्मको कमजोरीहरूलाई करेक्सन गर्नु पर्यो। मुख्य कुरो त्यो हो।
हजुर
त्यसैले अहिलेसम्म अरू अन्य जुन परम्परागत राजनीतिक शक्तिहरू छ, आफूलाई कम्युनिस्ट भन्ने, काङ्ग्रेस भन्ने लगायतको जति पनि पार्टीहरू छ, यी पार्टीहरूबाट सम्भवतः मलाई अबको इतिहासको आवश्यकता मेन्टेन हुँदैन। उनीहरूले अब जनतालाई अब साँच्चै सुशासन कायम गरेर, सदाचार कायम गरेर समृद्धिको लागि एउटा चाहिँ नयाँ चाहिँ अब उत्पादनको काम, देशलाई चाहिँ समृद्धिकरणतिर लाने र चाहिँ अब देशलाई चाहिँ नयाँ ढङ्गले चाहिँ अब समृद्धिकरण गर्ने, अब चाहिँ शासकीय स्वरूप बदल्ने खालको सम्भावना देखिराखेको छ। त्यही भएर हामीले वैकल्पिक शक्ति खाँचो छ भने हो। त्यसले गर्दाखेरि जो आफूलाई नयाँ भन्ने छ ती सबै पार्टीहरूले यदि त्यो मिसनमा इमान्दारितापूर्वक भने हो, हिजोको पार्टीहरूले जस्तो जनतालाई ढाँट्नको लागि होइन भने सबै एक ठाउँमा गोलबन्द हुनु पर्यो र एउटा सशक्त रूपमा वैकल्पिक शक्ति बनाउनु पर्यो, त्यसले देशको नेतृत्व गर्नु पर्यो भन्ने हाम्रो कुरा हो। त्यसले गर्दा हाम्रो के छ भने अहिले हामी, मैले अघि पनि भने, हामी पछिल्लो 8-9 महिनापछि मात्रै हामीले पार्टीलाई एउटा मजबुत बनाउन लागि एकदम हामीले चाहिँ काम गर्न पाएका छौँ। एकदम चाहिँ हाम्रो बाटो अवरोधहरूलाई हामीले हटाएका छौँ। हामी नयाँ ढङ्गले पार्टीलाई विकास गर्दैछौँ। हामी यो महाधिवेशनसम्म पार्टीलाई कसरी हुन्छ मजबुत बनाउने कुरामा हामी विचारमा, राजनीतिमा, सङ्गठनमा सबै कुरामा हामी करेक्सन गरेर पार्टीलाई चाहिँ एउटा व्यवस्थित गर्छौँ। त्यसपछि हाम्रो अब आउने आर्थिक वर्षदेखि चाहिँ जति पनि नयाँ र आफूलाई वैकल्पिक भन्ने, अब नयाँ भन्ने शक्तिहरूको बिचमा हामी फेरि पनि सहकार्य ध्रुवीकरण गर्दै, मोर्चाबन्दी गर्दै अब आउने 84मा हामीले यो देशमा चाहिँ साँच्चै एउटा नयाँ भिजन बोकेको, नयाँ चाहिँ अब सपना बोकेकोहरूको चाहिँ अब एउटा ध्रुवीकरण गरेर एउटा अग्रगामी वैकल्पिक शक्ति निर्माण गर्न लाग्छौँ। त्यसपछि 84मा राम्रो त्यो शक्तिले रिजल्ट ल्याएपछि हामी त्यसपछि देशको चाहिँ अब कमी भएको कुराहरूलाई, संविधानमा भएको कमीहरूलाई संशोधन गर्छौँ र नयाँ ढङ्गले आर्थिक समृद्धिको यात्रामा हामी प्रवेश गर्छौँ। त हामी अहिले धेरै बाहिर बोल्दैनौँ, तर हाम्रो मिसन त्यही हो।
अच्छा,
तर यहाँ मिसन भनेको के हो भने धेरै सिट ल्याउने अनि फेरि गएर फेरि देशलाई लुट्ने, त्यस्तो खालको चाहिँ मिसनले काम लाग्दैन भन्ने कुरो हामी स्पष्ट छ।
अन्त्यमा हाम्रो दर्शकहरूलाई थप केही भन्नु छ कि?
म गम्भीरतापूर्वक अब सम्पूर्ण अब न्यायप्रेमी जनसमुदायहरूलाई, आम चाहिँ अब देश विदेशमा रहनुभएका सबै यो हजुरको लोकप्रिय चाहिँ यो सञ्चार माध्यमबाट यो सबै चाहिँ अब यो मिडिया मार्फत चाहिँ हाम्रो कुराहरू, हाम्रो चाहिँ भनाइहरू, विचारहरू सुनिराख्नु भएको छ भने के आग्रह गर्न चाहन्छु भने अब हामी धेरै ठगिसक्यौँ। हामी अब राणाले हामीलाई ठग्यो, त्यसै गरी पञ्चहरूले ठग्यो, अहिले चाहिँ बहुदलपछि पनि अब विभिन्न संसदीय राजनीतिहरूले ठगिराखेको छ। भले गणतन्त्र घोषणा गरेपछि आफूलाई क्रान्तिकारी भन्ने पार्टीको नेतृत्वमा पनि पटक पटक सरकारमा गयो, उनीहरूले समेत हामीले ठग्यो भनेपछि अब हामीले सधैँभरि यो ठगिने प्रक्रियामा नलागौँ। कम्तीमा को चाहिँ इमान्दार छ, कोसँग एउटा भिजन छ, कसले चाहिँ देशलाई चाहिँ एउटा नयाँ ठाउँमा लान सक्छौँ, त्यो कुरा चिनौँ। र अब परम्परागत राजनीतिबाट केही पनि हुँदैन। अब नयाँ र अग्रगामी, अब यसमा चाहिँ अहिले यो यो छोटो समयमा यो सबै कुराको व्याख्या गर्ने समय छैन। विचारमा पनि अग्रगामी हुनु पर्यो, एजेन्डामा पनि अग्रगामी हुनु पर्यो, त्यो व्यवहारिक हुनु पर्यो र विचार, एजेन्डा, सङ्गठन र नेतृत्वलाई एउटा नयाँ स्पिडमा मिलाएर अब यो देशमा हामीले उठाइराखेको पाँच स्वाधीनता, सङ्घीयता, सुशासन, समृद्धि र समुन्नत समाजवादको लागि सबै गोलबन्द हौँ र त्यसको लागि हाम्रो पार्टी निरन्तर हामी अगाडि बढ्छौँ र हामी जनताको लागि यो हाम्रो सपना पुरा नहुँदासम्म हामी निरन्तर अगाडि लागिराख्छौँ र आम जनसमुदायहरूलाई, आम चाहिँ अग्रगामी चाहिँ न्यायप्रेमी सबै चाहिँ अब जनसमुदायहरूलाई म यो मिसन र भिजनमा एकीकृत ढङ्गले अगाडि बढ्नको लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
हस्त सोनाम सर, यहाँले आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो र महत्त्वपूर्ण समय दिनुभयो। यसको निम्ति, समय र विचारको निम्ति हामी यहाँप्रति आभार व्यक्त गर्दछौँ।
हस्, हजुर र हजुरको यो मिडियालाई मार्फत मेरो संक्षिप्तमा मेरो आफ्ना केही कुराहरू आम जनताको बिचमा चाहिँ पुर्याउनको लागि यो चाहिँ एउटा माध्यमबाट पुर्याउन लागि सहयोग गरिदिनु भयो, त्यसको लागि म हजुर लगायत सबै यो चाहिँ अब मिडियाकर्मीहरूलाई, यो चाहिँ मिडिया हाउसलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हस्त आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।